माया लाग्दैन कसकै?
लागेर के गर्नु?
आमै,
कालास मरिहाल्छ।
आप्पाको गीत सुन्नु होला है साथीहरू। साथी हो, यहाँ चाहिँ हाम्रो भोलिको लागि तयार हुँदैछ। यहाँ हेर्नु होला, यहाँ चाहिँ हाम्रो घर तरुल खन्ने कार्यक्रम हुँदैछ। यहाँ हेर्नु कत्रो ठुलो यहाँनिर।
यो पनि तरुल हो? यो?
यस्तो छ होइन, बोट चाहिँ यसको यता लहरेर गएको छ माथि। यहाँ चाहिँ हामी खन्दैछौँ। भोलि त माघे सङ्क्रान्ति हो नि त साथीहरू, सो त्यही भएर भोलिको लागि यसो घरमै फलेको अर्ग्यानिक घर तरुल चाहिँ यहाँ खन्दैछौँ हामी। यहाँ हेर्नु न कत्रो कत्रो ठुलो क्या यो। यहाँ हेर्नु त, यहाँदेखि यहाँसम्म छ है। यता पनि रहेछ अलिकति।
भित्रभित्र कति छ झन्।
यहाँ खन्दै हुन्छ यहाँ चाहिँ हाम्रो आप्पाज्यूले।
भाँचिन्छ, त्यसरी नगर्नु न।
कत्रो ठुलो।
कहिले खाइस् यत्रो?
अन्त नि यो त हामीलाई त्यो रहर मात्र हो, तर म चाहिँ खानु सक्दिनँ धेरै। त्यो एउटा खाएपछि म अघाइहाल्छु होइन साथीहरू। मलाई त त्यो खासै धेरै खानु पनि सक्दिनँ म। यस्तो त्यो एक दुईवटा खाने मात्रै हो, त्यहाँदेखि फेरि अघाएर खानै मन लाग्दैन मलाई त। हामी त थोरै छौँ घरको जन पनि, खाइसक्दिनँ। हेर्नु नि यस्तो खनेर यहाँ।
त्यहाँ छोड न।
त्यो आप्पाले खन्दै हुनुहुन्छ।
त्यहाँ छोड त, यतापट्टि आऊ त।
खोइ। देखाउनु। यहाँ चाहिँ यस्तो खनेर निकाल्दैछौँ है हामी। खतरा निस्किँदैछ। के भनौँ? यहाँ हेर्नु साथी, यहाँ चाहिँ यो यति वान टूवटा। अनि यहाँ यो चाहिँ यता देखाइदिनु नि, छोड्नु। यहाँ हेर्नु यो कत्रो ठुलो, यहाँ हेर्नु यत्रो ठुलो घर तरुल निकाल्यौँ है हामी चाहिँ यहाँबाट, हाम्रो यो बोटबाट। यहाँ हेर्नु नि कत्रो फल्यो। अन्त एउटै झ्याङमा हेर्नु यस्तो खतरा फलाइदिन्छ क्या हाम्रो साथीहरू। यहाँ हेर्नु त, आम्मामा, खतरा छैन त। यहाँ देख्नु सक्नुहुन्छ, म चाहिँ यहाँ पिठो कुटेर यहाँ हेर्नु नि यतिको बनाएँ। यो चाहिँ योभन्दा पनि अझै पिठो बनाउनु पर्ने छ होइन। यहाँ चाहिँ देख्नु सक्नुहुन्छ, भोलिको लागि रोटी पोल्नुको लागि यहाँ म यस्तो मिहिनेत गरेर यहाँ कुट्दैछु होइन साथीहरू। यहाँ देख्नु सक्नुहुन्छ, यसरी ओखलीमा यस्तो यस्तो गरेर कुट्दैछु होइन। अनि यहाँ चाहिँ रहेको छ भोलिको लागि, यो चाहिँ रहेको छ इस्कुसको जरा है साथीहरू, इस्कुसको जरा। अनि यहाँ चाहिँ सिमल तरुल यहाँ एक तप्पे छ है भोलिको लागि। गुड मर्निङ साथी, लासो फ्याफुल्ला, welcome back to the another new vlog साथीहरू। अनि happy Maghe Sankranti to my all YouTube family साथीहरू। आज चाहिँ माघे सङ्क्रान्ति रहेको छ होइन। I hope आज चाहिँ हजुरहरूको दिन एकदमै राम्रोसँग बितेको होला होइन भन्ने आशा गर्दछु। मेरो पनि आज चाहिँ यहाँ बिहान बिहानै यता यहाँ कोठेबारी जाने भएर यहाँ हेर्नु होला, यहाँ कोठेबारी छिरेर मेरो चाहिँ दिनको सुरुवात हुँदैछ होइन साथीहरू। आज चाहिँ यसो माघे सङ्क्रान्ति हो नि त, अनि माघे सङ्क्रान्तिको लागि यहाँ यसो तयारी गर्नु पऱ्यो नि त होइन साथीहरू। त्यही भएर म पनि यहाँनिर प्याज टिप्नु पऱ्यो भनेर आएको कि यो प्याज भन्दा पनि यो चाहिँ उयो है साथीहरू, छ्यापी हो होइन। प्याज जस्तो देखिन्छ तर प्याज चाहिँ होइन, छ्यापी भन्छ यसलाई चाहिँ होइन। यो चाहिँ प्याज जस्तै हुन्छ तर भित्र चाहिँ सानो सानो त्यो प्याजको जस्तै उयो दाना त हुन्छ तर सानो सानो हुन्छ क्या। यसको चाहिँ पात खानुपर्ने हो क्या, उयो भित्रको दाना भन्दा पनि। अनि पातले दामी गर्छ नि, सो त्यही भएर म चाहिँ यहाँ यसको पात टिप्नुको लागि आइरहेको छु होइन। यसलाई चाहिँ छ्यापी भन्छ होइन साथीहरू। तपाईँहरूलाई थाहा छ कि छैन छ्यापी भनेको के हो भनेर। यसलाई चाहिँ यस्तोसँग पात टिपेर यसको चाहिँ पात खानुपर्ने हुन्छ। यसको दाना पनि प्याज नभएको बेला चाहिँ यसको प्याज जस्तै हुन्छ क्या, तर इत्रु इत्रु हुन्छ मसिनो, त्यो पनि खानु मिल्छ यसको चाहिँ। टक्क लगाएर म चाहिँ यहाँनिर प्याज टिप्दैछु क्या साथीहरू। अनि हजुरहरूको घरमा चाहिँ आज के के पकाउनु भयो त हौ? माघे सङ्क्रान्तिको दिन खतरा खतरा परिकार पकाउँदै हुनुहुन्छ होला होइन साथीहरू। म पनि यसो पकाइदिउँ न हौ हल्कासँगले, यहाँनिर उयो बनाउँ न भनेर यहाँनिर म चाहिँ यहाँ प्याज टिप्न आएको क्या। आलु चप बनाइदिउँ भनेको साथीहरू, आजको दिनमा कस्तो हुन्छ होइन, मैले आफैले बनाउनु पऱ्यो, यसो कहिले बनाएको छुइनँ, यसो आज चाहिँ बनाइदिउँ न भनेर ट्राई गर्नुको लागि यहाँ यसो पत्ताहरू, यहाँ प्याजको पत्ताहरू लिन आएको होइन म चाहिँ। आज कस्तो हुन्छ है मैले बनाएको आलु चप, हेर्नु होला अन्तिमसम्म साथीहरू। अहिले चाहिँ यहाँ प्याज टिप्दैछु म। साथी हो, यहाँ चाहिँ मासु पाक्दैछ है हाम्रो घरमा चाहिँ। यहाँ हेर्नु होला, राँगाको मासु, आउनु है खानेर टक्क लाएर। यहाँ चाहिँ हेर्नु होला, हाम्रो माघे सङ्क्रान्तिको रोटी रहेको छ। यहाँनिर चाहिँ उयो घर तरुल, यहाँ इस्कुसको जरा, यहाँ सिमल तरुल, यहाँ चाहिँ रहेको छ मासु। यहाँ हेर्नु होला है, भात पस्किसक्यो हाम्रो तातो तातो। यहाँ हेर्नु नि बाफ उडेको। यहाँ चाहिँ यति थियो कि यहाँ पस्केर यहाँ हेर्नु नि यति धेरै रहेको छ। यहाँ चाहिँ म यहाँ हेर्नु नि आलु चप बनाउनको लागि यहाँ यस्तो मुछ्दैछु होइन। अहिले चाहिँ यति नै भाग लगाउँदैछौँ है हामी चाहिँ। म चाहिँ यहाँ आलु चप पनि बनाउनु लागेको। यहाँ चाहिँ देख्न सक्नुहुन्छ हाम्रो कान्छी फुपू, तपाईँहरूले अस्तितिरको भ्लगमा पनि हेर्नुभएको होला। हाम्रो कान्छी फुपू चाहिँ यहाँ आइसक्नु भएको छ हाम्रो घर, भनिदिनु नि केही तपाईँ।
आएर पनि म चाहिँ एक थाल रोटी तरुलहरूले लिएर चाहिँ यहाँनिर म खान तयारी छु है साथी।
कस्तो छ यसो हाम्रो घरमा बनेको भनिदिनु त।
यो चाहिँ इस्कुसको जरा हो कि साह्रै दामी मिठो छ।
यहाँ चाहिँ फुपूले खाँदै हुन्छ, यता चाहिँ हाम्रो बाजे हुनुहुन्छ। बाजे कस्तो छ आजको खानेकुरा? बाजेले त फेरि रोटी मिठो भयो कि भएन?
रोटी मिठो छ।
यो रोटी मिठो छ। ए यहाँ चाहिँ खाँदै हुन्छ फुपू र बाजेले। यता चाहिँ हुनुहुन्छ हाम्रो आपा, यहाँ आप्पाले पनि खाँदै हुनुहुन्छ। मेरो चाहिँ हात यस्तो छ, यहाँ आलु चप बनाउँदैछु कि त्यही भएर मेरो हात हेर्नु नि यस्तो छ।
वर्ष पुग्नु भयो हाम्रो बाउले र पनि यहाँ रोटी खानु हुँदैछ है। खानु त बाउ।
बाजे चाहिँ 92 वर्षकै हाम्रो बाजे साथीहरू यस्तो तग्रा हुनुहुन्छ 92को वर्षमा पनि। यहाँ चाहिँ रहेको छ मेरो आलु चप, हेर्नु होला यस्तो सेप बनाइदिएको छु मैले चाहिँ। यहाँ हेर्नु नि यत्रो यत्रो बनाइदिएको छु। अनि यहाँ चाहिँ अब चाहिँ पकाउनु पर्ने छ। यो तेल खारिनु पनि 1 घन्टा लाग्यो यहाँ पर्खिँदा पर्खिँदा। अब चाहिँ खार्यो कि हालेर एकपल्ट ट्राई गर्छु र फर्स्टचोटि हालेर साथी हो। ल ल ल के हो मजाले खारेको छैन, यत्रो 1 घन्टा भइसक्यो यो तेललाई उमालेको मैले, तर पनि खारिँदैन है। ल फर्स्ट टाइम जगतमा भेट्नु। ओ my God, यस्तो हुनु पुग्यो त यार साथी। यस्तो भयो साथी हो। यहाँ राख्नुपर्ने हुन्छ अब यसलाई। 1 2 3 4 टाइपको जस्तो लाग्यो नि। ल सक्यो है साथी हो, मैले चाहिँ यहाँनिर बनाइसकेँ। हेर्नु होला यो चाहिँ अन्तिम हो। कोही थुक्क आउँदैन त मेरो। यहाँ हेर्नु होला, यहाँ चाहिँ यस्तो भएको छ मेरो आलु चप्स। कस्तो लाग्यो तपाईँहरूलाई?
के लाउनु पर्दैन हौ त्यो बट्टामा छ।
ल साथी यस्तो भएको छ मेरो आलु चप, हेर्नु होला। यहाँ देख्न सक्नुहुन्छ मेरो चाहिँ भर्खर खाने पाला आउँदैछ। यहाँ रहेको छ रोटी। यहाँ चाहिँ सबै खानेकुराहरू मैले लिएर म चाहिँ अब खानु पर्यो भनेपछि मैले चाखेकै छुइनँ होइन, मैले चाहिँ बनाउने मात्र चाखेको चाहिँ छुइनँ। अब चाहिँ चाख्दैछु साथी हो होइन। कहाँबाट सुरुवात गर्नु, मलाई सुरुवात गर्नै आएन त हौ।
यो ठुलोबाट।
यहाँ तरुल चाहिँ खान्छु म सुरुमा, सबैभन्दा तरुल खान्छु। ल यहाँनिर चोपेर हल्का। अच्छा है। रोटी छ, रोटी खानु न कस्तो भयो।
हेर्दिएको कुरा त फ्याल्नु हुँदैन, फ्रिजमा राखेर।
This is aloo chop.
3-4 दिन खाँदा हुन्छ।
अब म त गइहाल्छु कान्छी, अब के के हो त खान्छन् बुढाहरूले। के को मासु हौ मलाई?
के को लु चिन्नु त? चाहिँ दुईजना छोरीहरू भएर यहाँ बाउलाई घाम तपाउनुको लागि यता लाँदै हुन्छ। बाजेलाई चाहिँ जबरजस्ती बाजे जानु नमानेर नि यहाँनिर फुपूहरूले चाहिँ जबरजस्ती हिँड्नु कि हिँड्नु भनेर यहाँ तल लग्दै हुनुहुन्छ होइन। हाम्रो बाजेलाई चाहिँ हिँड्नै मान्नु हुँदैन कहाँ नहिँडेर बाजे चाहिँ भुइँमै कक्रकेर खुट्टा उयो नलाग्ने भइसक्यो, त्यही भएर यहाँ बाजेलाई हिँडाएको जबरजस्ती। हेर्नु न, हिँड्नु नि बाजे हिँड्नु। बाजे चाहिँ हेरेको यहाँनिर घाम ताप्नुको लागि जबरजस्ती बाजेलाई हिँड्नु कि हिँड्नु भनेर यहाँ लाँदैछु भने हामी चाहिँ आयो।
यो साग कसले रोपेको बाउ? यो साग कसले रोपेको साग हौ? यो साग मुला कसको हो यो भनेको?
कसले रोपेको?
यहाँ चाहिँ अर्को फुपूले चाहिँ यहाँनिर मुढा बोकिदिँदै हुनुहुन्छ। ऊ यहाँ बस्ने, हामी चाहिँ त्यहाँ ओछ्याइरहेको छौँ।
अनि यो साग एक करै नखानु हामी? यो साग एक करै नखानु हामी?
के नखाने?
एक करै पकाएर नखानु हामी यो साग?
खान्छ नि।
कसले खान्छ?
खान्छ, पकाउँछ खान्छ।
अनि हामी नखानु? मलाई नदिने?
लानु नि।
कसले टिपिदिन्छ खोइ? बार बार यसो म पर्छ भनेर।
आफूले टिपेर लानु।
हैट, मैले पर्छ भनेर बार बार हेर्नु नि, बाउ माइतीले त यसो पो गर्दो रहेछ भन्नु त हुँदैन, तर हैट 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 आम्मामा हेर्नु लु हात्तीको पाइलो यहाँ। यी आम्मामामामा मान्छे कहिले यी त यी यी यी
दल्छ हात्तीले।
लु।
बाजेले अहिले आप्पाले फेरि कराउनु।
यता आउनु, यता यता।
यसलाई छुनु हुँदैन रहेछ बाउ, यहाँ चिलाउने रहेछ।
यता आउनु, यता काउसो।
के छ?
यहाँ चिलाउने रहेछ क्या, छुन आउने रहेछ।
यहाँ आउनु छिटो।
अँ।
चिलाउने कौसो क्या, काउसो झुसले।
लु।
यहाँ बस्नु।
यहाँ हौ, यहाँ।
यहाँ, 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 यहाँ।
लु, त्यहाँ चाहिँ फेरि कसरी बस्नुहुन्छ बाजे चाहिँ?
उही त्यहाँ हुँदैन।
यहाँ।
ए लु लु।
ए लु बस्नु, यता फर्केर बस्नु नि।
हँ? कता फर्केर अरे?
हो त्यता।
भयो।
हो सरी।
ए, यो त खानु हुँदैन।
कसले काटिदिएको यो कपाल चाहिँ?
जय भगवान्ले काटे।
हजुर।
जय भगवान्ले काटे।
तपाईँ झरेकै हो?
हजुर।
हजामले।
तपाईँ आफै झरेकै हो?
काटिदिएको।
ए, त्यो अहिलेसम्म आउँछ त्यो।
तेरो आउँछ नि।
ए
यो पनि उधारो काटेछ।
मासु काटेन। यी छाला काटेछ, यो छाला। यी यहाँ पनि हो त रहेछ त। सबै छालाहरू काटे।
खै यहाँ बाजेको हजामले काटिदिएको कपाल यहाँ हेर्नु नि।
यी यहाँ।
सबै त्यो बाजे पनि बुढो भइसक्यो कि, त्यही भएर यहाँ हेर्नु नि सबै घाउै घाउ बनाइदिएको कपाल
यी यहाँ। यहाँ।
त्यो त काट्छौ?
बाजेको।
हो नि।
सबै यहाँ हेर्नु नि चोटै चोट बनाइदिएर।
काटेको छ यहाँ।
छ, यहाँ छ, यहाँ छ, सबै चोटै चोट छ।
अँ, काट्दिन्छ त अनि।
चोटै। ल हाम्रो बाउ पनि, बाउले कति वर्ष भयो अरे अहिले?
अनि यो
ए कति वर्ष भयो अरे बाउले अहिले?
90 सालले हिसाब गर्नु कति?
90 साल भनेको
92 वर्ष पुगिसक्नु।
हँ?
92।
91।
91।
अहिले 82 साल हो नि त, अनि 92 हुन्छ।
अनि त्यही 90 सालमै एक वर्ष भयो त अनि।
होइन, 91 पुरा पुगेर अनि 92मा चाहिँ लागेको छ अरे क्या बाबु।
यता बस्नु नि तपाईँ।
अब अँ अँ
लागेको छैन। अब भोलि अब आउने असोज मात्रै लाग्छ।
हो।
अहिले 91 छ।
ए
यहाँ चाहिँ हाम्रो बाजेको गफ सुन्नु होला है, बाजे बाउ छोरीको।
अब कति वर्ष बाँकी? अब 10 वर्ष।
10 वर्ष होइन, मरिगयो त हुन्थ्यो भन्छु, तर
ए
किन हामी धेर भयो?
काल आएन।
हामी धेर भयो?
होइन,
अनि
आखै पोल्यो पो त घामले त।
थला पारेर बस्नु त बिजोग पो हुन्छ त।
हाम्रो माया लाग्दैन?
खोइ मुढामा बस्नु नि, मुढा छ त त्यहाँ।
त्यो थला पारेर बस्नु, उठ्नु नसक्ने, हिँड्नु नसक्ने भने त बिजोग पो हुन्छ त।
हुँदैन। यत्रो छोरा छोरी नातिनी छ त, कसले बिजोग बनाउँछ? माया लाग्दैन हो कसकै पनि? हो, माया लाग्दैन कसकै?
हँ? लागेर के गर्नु? काल आएपछि मरिहाल्छ।
आमै कहाँ हुन्छ त्यसरी काल आउँछ। अब यो लिची फल्नु आँट्यो खानुपर्छ, उता एक कराई साग फल्नु, उही सुपारीहरू फल्छ खानुपर्छ। अब धेर होइन, 10 वर्ष जति खा त्यहाँदेखि चाहिँ यो कसले रोपेको चाहिँ?
कसले रोपे सुपारीहरू यो?
यो त हाम्रै।
ए कतिखेर आएको हात्ती चाहिँ पाइलो कत्रो कत्रो बनाएको रहेछ।
यहाँ हेर्नु नि हौ, हाम्रो कोला घरिका घरि हरिया कोला खाने भए आउनु होला। यहाँ हेर्नु खतरा छ, यहाँ हाम्रो मम्मीले मिलाउँदै हुनुहुन्छ। यहाँ हेर्नु ल कोला खतरा छ है हाम्रोमा।
यत्तिकै यहाँ हिजो घाममा सुकाएर राखेको जुरेलीले खाइदिएछ हौ।
यहाँ हेर्नु सबै यस्तो खाइदिएर क्या हाम्रो त, त्यही भएर यो काँचै टिप्नु परेको हाम्रो न यहाँ पकाउनु पर्ने यो होइन, आधी चाहिँ पाएको छ। यहाँ चाहिँ हामी सबैजना परिवार भएर यहाँ हेर्नु होला, यता हुन्छ कान्छी फुपू, यता हुन्छ जेठी फुपू, हेलो गरिदिनु नि।
Hello hi.
यता चाहिँ बाजे, यता चाहिँ फुपाजु हुनुहुन्छ होइन। हामी चाहिँ यहाँ सबैजना भएर यहाँ घाम ताप्दैछौँ क्या आज माघे सङ्क्रान्तिको दिन यहाँ सबैजना भेला भएर यहाँ हेर्नु होला। यहाँ चाहिँ रहेको छ ताजा ताजा सुन्तला, कस्तो दामी देखेको यहाँ हेर्नु सुन्तला।
हुँदैन हुँदैन, अरू हुँदैन, शब्द नि बोल्नु
यहाँ घाममा बसेर खानु मजा आउँछ। यहाँ चाहिँ कोला पनि छ घरमै पाएको खतरा होइन। अब चाहिँ हामी यहाँ सबैजना भएर यहाँ खानुको लागि तयार गर्छौँ। खाऊँ लु, ल फुपू खानुहोस्,
लु खायौँ है, खाइ ल।
खाएँ ल भन्नुपर्छ। आयो अहिले एकछिनमा, अब खानुपर्छ
हुँदैन हौ,
हुँदैन आउन।
सुन्तला।
थर्केको कि के भएको कुरैको निदै आउँदैन।
आउनु नि फुपाजु, खान्छु ल साथी हो, खाएँ ल। वा कस्तो दामी देखेको यहाँ हेर्नु नि।
के भनेको? यहीँ पकाउँदै एउटा एउटा गर्दैछ।
खानु।
यहाँ चाहिँ हाम्रो बाजेले खाँदै हुनुहुन्छ कोला।
नातिनीले सुन्तला खाँदैछ।
ए म त बोटबाट पो ल्याएको भनेर त घरमै पो काटिरहेछ। मुसाले यस्तो कोट्याउँदै खाँदै मिठो रहेछ। चिसो भएन? चिसो भएन?
हुँदैन।
अर्को पनि दिउँ? अँ हो रहेछ, खानु हो रहेछ।
खान्छ बडो केरा त खान्छ त। बेलुका बेलुका खाइ दिउँसो दिउँसो जहिले यही।
भुवाचेले यहाँ मुढामा बस्नु भन्न अझै
नखाने।
छ।
मकैबारी त खतरा उयो भएछ र,
मकैबारी मैले
घारी देखिँदो रहेछ त।
कस्तो राम्रो भएछ
तोरी नराखिकन मकै मात्रै अब यस्तै हुन्थ्यो, काममा काज भयो। अझै भयो।
तर हरियोमा खाँदाखेरि यो लोकल जस्तो नहुँदो रहेछ है, यो हाइब्रिड होइन।
बाजेलाई एकछिन घाममा राखेर घर लाँदैछौँ हामी चाहिँ।
कुखुरा यहाँ चाहिँ छैन, कुखुरा अहिले
छ।
अब कता कता अब
कहाँ बस्ने, भित्र बस्ने कि?
घाममा यतै कि भित्र?
भित्रै होला।
भित्रै हो।
यहाँ चाहिँ तल बसेको भए उठ्नु सक्दैन।
हो लु अब सुत्ने कि बस्ने मुढामा?
साथी हो, आज माघे सङ्क्रान्तिको दिन चाहिँ हामी सबैजना परिवार भएर माघे सङ्क्रान्ति पनि मनाइनु भयो होइन। एकदमै मजा पनि आयो, रमाइलो पनि भयो होइन। हाम्रो फुपूहरू चाहिँ घर गइसक्नु भइसक्यो होइन, अघि दिउँसै गइसक्नु भयो, एकछिन बसेर गफसफ गरेर गइसक्नु भइसक्यो होइन। अनि अहिले राति चाहिँ यहाँनिर हामी यहाँ यसो छिमेकी यहाँ गाउँघरको मान्छे भएर यहाँ चाहिँ हामी आगो ताप्दैछौँ। जाडो छ नि त यहाँ हेर्नु, यस्तो यहाँ बाहिर आगो ताप्दैछौँ। यहाँ हुनुहुन्छ यता बोजू, यता बडियामा, यता चाहिँ हाम्रो आपा हुनुहुन्छ, यता बोजू मम्मी, हामी सबैजना भएर चाहिँ यहाँनिर आगो ताप्दैछौँ होइन, टक्क लाएर। अनि यहाँ चाहिँ हाम्रो आपाले एउटा गीत गाइदिनुहुन्छ अरे क्या, खतरा गाइदिने आपा, गाउनु नि त आगो ताप्दै।
गाइदिन्छु।
यहाँ आपाको गीत सुन्नु होला है साथीहरू।
वरी जमुना पारी जमुना, ए जमुनाको फेदैमा मन कामना।
धुवा आयो तपाईँको अनुहार देखेन,
तपाईँले नाचिदिनु त्यसो भए। कहाँ नाच्ने?
कस्तो धुवाले अनुहारै देखेन हौ, झन् अनुहार देखाएको थियौँ भनेको।
एकादशी बजारैमा, एकादशी बजारैमा, ए फन्के तालमा होइ एकादशी बजारैमा।
ताली बजाउनु देशै बजारैमा।
सिमसिम पानी कान्छी नानी, सिमसिम पानी कान्छी नानी, ए भिज्यो पैतालो मनेला,
नानी सिमसिम पानी कान्छी नानी। मेरो स्वर सुनेर चाहिँ नहाँस्नु होला है साथीहरू। हाम्रो आपाको गीत चाहिँ एकदम दामी छ, सुनेर साथ दिनु होला साथीहरू।
ए भिज्यो पैतालो मनेला, ए